हेलो हाई दर्शक नमस्कार, सम्पूर्णलाई दर्शक नमस्कार गर्न चाहन्छु। आज म पनि सानो भिडियो लिएर आएको छु। यहाँ के अरे यहाँ आङपाजी शेर्पाज्यू हाम्रो वरिष्ठ मान्छे भनेर एउटा चिनिएको मान्छे जस्तो हुनुहुन्थ्यो शेर्पा परिवारमा। आङपाजी शेर्पा अब कुन जिल्लाको हुनुहुन्छ त्यो त मलाई थाहा छैन। आज मैले एकदम दुर्लभ भिडियो भेटेको छु उहाँको लागि होइन। आङपाजी शेर्पाज्यू हजुर महान हुनुहुँदो रहेछ, एकदम ठुलो मान्छे हुनुहुँदो रहेछ। हजुरले जसरी हाम्रो देश नेपालमा एकीकरण गरेर देश नेपाल एकीकरण गर्ने र 22-24 राज्यलाई एउटा बनाउने, सिङ्गो देश नेपाल बनाउने श्री 5 बडा महाराज धीराज स्वर्गीय पृथ्वीनारायण शाहलाई जसरी तपाईँले नाम लेखेर तपाईँको इष्टमित्र, तपाईँको परिवार सबै फ्यामिली मिलेर होला सायद, तपाईँको त्यो परिवारकै मान्छे हो, बाहिर आउटली शेर्पा परिवार त होइन, बाहिर अर्को शेर्पा त थिएन, अरू शेर्पाहरू थिएन, तपाईँको फ्यामिलीको मान्छे सिर्फ तपाईँको आफ्नो घर परिवार, तपाईँको अङ्कल, तपाईँको आन्टीहरू, तपाईँको भतिजाहरू, तपाईँको छोराहरू मिलेर मात्रै तपाईँले आफ्नो परिवारले त्यो बेइज्जत गर्नुभएको छ। जुन बेइज्जत गर्नुभएको छ तपाईँले खालि तपाईँ शेर्पा परिवारको बेइज्जत गर्नुभएको होइन, पुरै नेपालमा रहेका शेर्पा जातिकै बहुप्रतिष्ठित शेर्पा जातिकै पुरै जातिकै बेइज्जत गर्नुभएको छ। तपाईँले आफ्नो त बेइज्जत गर्नुभयो, पुरै शेर्पा परिवारकै बेइज्जत गर्नुभयो। यदि तपाईँलाई त्यस्तै ऊ हुन्थ्यो भने, त्यस्तै नराम्रो थियो भने तपाईँ सिधै जुलुस निकाल्नु न, तपाईँको दम र ऊ छ भने पृथ्वीनारायण शाहको उसमा तपाईँ यदि लड्न चाहनुहुन्छ, तपाईँ नेपाल र नेपालीसँग लड्न चाहनुहुन्छ भने आउनुहोस् मैदानमा, तपाईँ होइन मैदानमा आउनुहोस्, खुल्ला च्यालेन्ज गरेर गर्दन तपाईँको काटिन्छ या हाम्रो काटिन्छ। हाम्रो देश नेपालको लागि हामी हाम्रो गर्दन पनि काट्न चाहन्छौँ। शेर्पा आङपाजी शेर्पा, तिमीले यति बुझे हुन्छ। आइन्दा यस्तो गल्ती गर्यो भने शेर्पा तिमी जतिले पृथ्वीनारायण शाहको नाममाथि थुकेको छौ नि, त्यो जिब्रो काट्न सकेन भने हामी नेपालीहरूले त्यो तिमीहरूले थुकेको जिब्रो काटिदिन्छौँ क्या। यस्तो गु खाने बुद्धि कहिले पनि नगरेस्। यो धम्की हो या चेतावनी हो सम्झे हुन्छ। आइन्दादेखि हाम्रा पुर्खा, हाम्रो जब नेपाली हाम्रो पुर्खाहरूले, जुन नेपाली पुर्खाहरूले देश एकीकरण गरेर देशलाई बचाएका थिए, त्यो पुर्खाहरूलाई अपशब्द बोल्नुभन्दा अगाडि 10 बार सोचेर मात्रै बोल्नु होला आङपाजी शेर्पाजी, होइन भने तपाईँको गर्दन नरहला, ठाउँमा गर्दन नरहला, 7 पुस्ताले भोग्ने सजाय भोग्नु होला। आज तपाईँले गरेको गल्तीले तपाईँको 7 पुस्ताले भोग्छ फेरि। यति कुरा याद राख्नु आङपाजी शेर्पाज्यू। यदि तपाईँले यो सानो गल्तीले तपाईँको 7 पुस्तासम्मले यदि सजाय पायो भने तपाईँको आत्माले कहिले मरेपछि आत्माले पनि शान्ति नपाउला। अवश्य तपाईँ स्वर्गमा त होइन नर्कमा पनि बास नपाउनु होला, धरतीमै एउटा भूत बनेर भट्किरहने आत्मा बनेर के अरे आत्मा के अरे पीडित आत्मा भएर तपाईँ बस्नुपर्ने हुन्छ। अलिकति सोचेर विचार गरेर नेपाल र नेपाली इतिहासमाथि उम्लो उठाउनु है तपाईँले।